जप गरेर अब उहाँले दैनिक यो मन्त्रहरूको अनुष्ठानहरू गर्दै गर्दै त्यहाँ व्रतहरू गर्न लाग्नुभयो। अनि इन्द्र महाराज पनि आमाको एकदम सेवा गरेर बस्न थाल्नुभयो। कतिखेर आमाले यो व्रत खण्डित गर्नुहुन्छ र मेरो पालो आउँछ भनेर हेर्न लाग्नुभयो। गर्दै गर्दै एक दिन त आमालाई दिन प्रतिदिन यो व्रत गर्दै जाँदा शरीर दुब्लो पातलो हुँदै गयो, दुर्बल हुँदै गयो, शिथिल हुँदै जानुभयो। अनि एक दिन के गर्नुभएछ भने हात गोडा धोएर साँझको समयमा अब सुत्न जानु पर्यो भनेर जानुभएको, खुट्टा नओभ्याइकन गएर खुत्रुक्क सुत्नु भएछ ओछ्यानमा। इन्द्र महाराजले विचार गर्नुभएछ अब यही हो मौका, मैले यो व्रतलाई खण्डित गर्ने मौका यही हो भनेर आमाको गोडामा गएर पैतालाबाट स्वाट्टसँगले इन्द्र महाराज छिरेर गर्भमा गएर हेर्नुभयो। बडो एउटा धपधप तेजले युक्त भएको बालक रहेछ, दिति नाम रेकी माताको। ओहो, हामीलाई मार्नेवाला, हामीलाई जितेर सम्पूर्ण स्वर्गको उपभोग गर्नेवाला सन्तान माताजीले जन्माउनका लागि यो व्रत आरम्भ गर्नुभएको रहेछ। अब यसलाई यहीँ मारिदिन्छु भनेर इन्द्र महाराजले वज्र हातमा लिएर त्यो गर्भमा भएको बालकलाई च्वाट्टसँगले छिनाउनु भयो। पहिले त एउटा थियो, त्यसलाई छिनाउनु भएको त दुईटा पो भयो, मरेन, दुई भाइ भयो। यिनीहरूलाई पनि नमारी छोड्दिन भनेर त्यो दुईटालाई फेरि वज्रले हान्दाखेरि चारवटा भए, मरेन। अब यो चारवटालाई मार्छु भन्दाखेरि फेरि वज्रहरू हातमा लिएर हान्दाखेरि आठवटा भए। जति जति छिनाउँछु भने त्यति डबल डबल हुँदै पो जान्छ। अब आठवटालाई एकैचोटि मार्छु भन्दा 16वटा भए, 16वटालाई मार्छु भन्दा 64वटा भए। हुँदै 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 उहाँले त जति जति मार्छु भन्यो त्यति त्यति बढ्दै गए। अब के भन्छन् उनीहरू भने, हे पिता दाजु, हजुर हाम्रो दाजु हो, हामीलाई नमार्नुहोस्, हजुर जे भन्नुहुन्छ हामी त्यही मान्न तयारी छौँ, हामीलाई नमार्नुहोस् भन्छन्। तर इन्द्र महाराजले मान्नु भएन। अनि मार्दै मार्दै जानुभयो, 49वटा टुक्रा पारिसक्नुभयो, तर पनि मरेन। अब त इन्द्र पनि बडा दिगदार हुनुभयो, भन्नुहुन्छ बाबु ठिक छ, म तिमीहरूलाई मार्दिनँ, तर मैले भनेको मान्छौ भन्दा मान्छौ प्रभु। त्यसो भए तिमीहरू यहाँबाट निस्किएपछि पृथ्वी तलको वायव्यपट्टिका कोणामा गएर तिमीहरूले बस्नु, एकैपल्ट तिमीहरू 49 भाइ कतै पनि नहिँड्नु है भनेर भन्नुभयो। हुन्छ महाराज। अनि 9 महिना पनि यता पूर्ण भयो, 10औं महिना लाग्यो, आमाको गर्भबाट बालक जन्मने बेला भयो। अघि अघि देवराज इन्द्र जन्मनुभयो, पछि पछि ती 49 भाइ छोरा जन्मे, तिनीहरूको नाम भयो 49 वायु। अनि तिमीहरूले वायव्यपट्टिका कोणमा गएर बस्नु भनेका हुनाले आज तिनीहरू वायव्यपट्टिका कोणमा गएर बस्न थाले। अब तिमीहरू एकैचोटि नहिँड्नु भनेका हुनाले पालो पालो गरेर हिँड्न थाले। अलि पहिले पहिले त हेर्नुहोस्, एउटा आयो भने घरको छानो कतातिर थियो, घर वरिपरिका रुखहरू कतातिर थिए, हाँगा बिगा केही नराखी कराकुरुक पारेर लान्थ्यो। तर अहिले त यही त हो नि, कलियुगको समय हो, सबैतिर खानपानको दोषले गर्दा युरियाको कमाल होला, त्यो पनि बुढो भएछ, त्यो हल्ली आउन छोडेको छ। नभए त एउटा कान्छो चाहिँ आउँदा पनि घरको छानो कतातिर थियो भनेर भन्नै पाइँदैन थियो। सारा गाछीहरू कता कता थियो त्यो देख्नै पाइँदैन थियो, कराकुरु पारेर मडारेर लिएर जान्थ्यो। तर यो समय समाप्त हुँदै आएको हुनाले अहिले त्यो पनि कान्छो चाहिँ पनि अलि वयोवृद्ध भएछ क्यारे, अलि कम आउन थालेछ। नभए त अभिषेक नै आउँदैन थियो नि। 49 वायु मध्येमा एउटा वायु आयो भने हाम्रो घरद्वार भनेर भन्न पाइँदैन थियो। अनि यसरी ती मरुद्गणहरूको जन्मको प्रसङ्ग श्रवण गर्दै गर्दै आज ती माताजीले त्यहाँ पुंसवन नामको जुन व्रत हो त्यो गर्न लाग्नुभयो भनेर र त्यहाँबाट व्रतहरू गरेर सन्तानहरू प्राप्त गर्नुभयो भन्ने सम्बन्धको प्रसङ्ग विस्तार गरियो। बोलो भक्तवत्सल भगवानको
जय।
अब यसै गरेर हामी सप्तम स्कन्धमा प्रवेश गर्दाखेरि महाराज श्री शुकदेव स्वामीसँग राजा परीक्षित भन्नुहुन्छ, प्रभु अब हजुरले भन्नुभएको थियो नि हिरण्याक्ष र हिरण्यकश्यपु नामका दुईटा सन्तानहरू जन्म भएका थिए। हिरण्याक्षलाई भगवानले तृतीय स्कन्धमा यज्ञ वराह अवतार धारण गरेर संहार गर्नुभयो। त्यस पछाडि गएर अब हिरण्यकश्यपुले के गरे प्रभु, त्यो मलाई बताइदिनुहोस् भनेर यसरी सोध्दै जाँदा भन्नुहुन्छ, महाराज हिरण्यकश्यपुकी आमा हुनुहुन्थ्यो दिति। त्यो दिति नामरेकी माताले बडो विलाप गर्नुभयो, किनभने दुई भाइ छोरा जन्मेका, एउटा छोरालाई त मारिदिइहालेछन् विष्णुले, अब के गर्ने भनेर बडो विलाप गरिरहनु भएको थियो। त्यो बेलामा हिरण्यकश्यपु गएर सम्झाउन थाले, आमा तपाईँ किन चिन्ता गर्नुहुन्छ, यो विष्णुको अंशलाई म खोजी खोजी मारिहाल्छु, हाम्रो यो दाजुलाई मार्नेवाला जो हो नि त्यसलाई पनि म गएर मारिदिन्छु, हजुरले चिन्ता नगर्नुहोस् आमा, धैर्य धारण गर्नुहोस् भनेर हिरण्यकश्यपुले गएर सम्झाउन लागे। अब आमालाई गएर सम्झाए। हिरण्यकश्यपुको विवाह भयो कयाधु नामरेकी दानवीसँग। हिरण्यकश्यपुकी पत्नीको नाम थियो कयाधु। अनि त्यसरी विवाह भएपछि त्यहाँबाट चार भाइ छोरा जन्म भए। जेठो छोराको नाम भयो राध, माइला छोराको नाम अनुराध, साइला छोराको नाम भयो संराध, कान्छा छोराको नाम भयो प्रहलाद। चार भाइ छोरा। अनि त्यो हिरण्यकश्यपु चाहिँ बडो दुष्ट आचरण भएको, जबकि म त्यो विष्णुको अंशलाई मारिहाल्छु नि भनेर भनेको हुनाले जहाँ जहाँ भगवानका अंश अवतारहरू छन् त्यहीँ त्यहीँ जाने, द्रोह गर्ने, मार्छु भनेर यस्ता प्रकारले लागि परे। अनि गएर भगवान ब्रह्माजीको बडा कठोर तपस्या गर्न लागे। किनभने भगवान ब्रह्माजीको तपस्या गरिसकेपछि ब्रह्माजीसँग मलाई वरदान दिनुहोस् भनेर माग्नेछु। अनि ब्रह्माजीले तिमीलाई के चाहना छ ल वरदान माग भन्दाखेरि त्यो विष्णुको अंशलाई समाप्त पार्न सकौँ भनेर वरदान माग्छु भनेर गएछन्।